यतिबेला अफगानिस्तानमा अत्याधिक चिसो र खाद्यान्नको अभावले मानवीय संकट उत्पन्न भएको छ। विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले सार्वजनिक गरेको तथ्याङ्कमा अफगानिस्तानमा ठूलो संख्यामा बालबालिका भोकमरीका कारण कुपोषणको शिकार हुने प्रक्षेपण गरिएको छ। अहिले अफगानिस्तानका नागरिक चिसोसँगै विभिन्न खालको मानवीय संकटको सामना गर्न बाध्य भएपछि राष्ट्रसंघले सहयोगका लागि विश्व समुदायलाई अपील गरेको छ। 20 वर्षपछि सत्तामा फर्केको तालिबानले अफगानिस्तानमा अहिलेको संकटको कल्पना नै गर्न सकेको थिएन। तालिबान सत्तामा पुगेसँगै अन्तर्राष्ट्रिय नाकाबन्दीले देशको आर्थिक स्थिति ओह्रालो लागेको छ। उत्पन्न खाद्य संकट पनि अस्वाभाविक भएको विश्लेषण हुन थालेको छ। दैनिक हातमुख जोड्न चामल, दाल, नुन, खाने तेलको चरम अभावले अफगानीहरू छटपटाइरहेका छन्। अफगानिस्तानका मुख्य सहरहरू हेरात, जलालबाद, कन्धार, खोस्ता र मजार ए शरीफमा अति आवश्यकीय खाद्यान्न किनमेल गर्न बसेका सर्वसाधारणलाई समेत तालिबान कार्यकर्ताहरूले दुर्व्यवहार गर्ने गरेको समाचार सार्वजनिक भइरहेका छन्। तालिबानी कार्यकर्ताहरूले तोकेको भन्दा बढी सामान किनमेल गर्न खोज्दा आम नागरिकलाई कुटपिट गर्ने गरेका छन्। अफगानिस्तानको राजधानी काबुलको केन्द्रमा रहेको बजारमा भरिभराउ खानेकुरा र सामान भए पनि कसैसँग त्यो किन्न पैसा नै नभएको अवस्था छ। यस्तो भयावह अवस्थाका बीच विश्वका नेपाल जस्ता मध्यम अर्थतन्त्र भएका देशहरू पनि अफगानिस्तानलाई सहयोग गर्न जुटेका छन्। अफगानिस्तानका हुने खाने परिवार पनि यतिबेला सहयोगको प्रतीक्षामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तालिबान सत्तामा आएसँगै पश्चिमा सरकारहरूको सहयोग नअपनाउने अफगानिस्तानमा बेरोजगारले जरा गाडेको छ। यसबाट आत्महत्या गर्नेहरूको संख्यामा पनि वृद्धि भइरहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। विद्युतको शुल्क समयमा तिर्न नसकेका कारण चिसो मौसममा घर तताउन नसकी बालबालिका तथा वृद्ध वृद्धाहरू थप संकटमा परिरहेका छन्। अबको केही महिनामा मात्रै खाद्य संकटलाई सम्बोधन गर्नका लागि 220 मिलियन अमेरिकी डलर चाहिने विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले जनाएको छ। साथै तत्काल पर्याप्त खाद्यान्न र औषधि उपचार नपाउने हो भने लगभग 10 लाख बालबालिकाको मृत्यु हुन सक्ने पनि आकलन गरिएको विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।